बागमती र मानिसको बीचमा एउटा अभिन्न नाता छ। यसै बागमती नदी प्रदूषित भयो, दुर्गन्धित भयो भनेर नै नेपाल सरकारले 2052 सालमा अधिकार सम्पन्न वागमती सभ्यता एकीकृत विकास समितिको स्थापना गर्यो। स्थापना कालदेखि नै यस बागमतीले विभिन्न आफ्ना कार्यक्रमहरू अगाडि बढाउँदै गरेको थियो। जस्तै यो अफिसको स्थापना गर्ने, ढल निर्माण गर्ने, सडक निर्माण गर्ने, वृक्षारोपण निर्माण गर्ने, तटबन्धहरू निर्माण गर्ने आदि इत्यादि कार्यक्रमहरू अधिकार सम्पन्नले आफ्नो योजनाभित्र पारेर गर्दै आइरहेको थियो। तथापि पनि 20औं वर्षसम्म हुँदा पनि बागमती नदी जति जुन उद्देश्यले यो स्थापना भएको थियो त्यति उद्देश्यले सफा नभएको हुनाले एउटा अभियन्ताहरूले बागमती सरसफाई महाअभियान सुरु गर्नुभयो। त्यति बेला बागमती लगभग लगभग मृत अवस्था जस्तै थियो। यो कन्स्ट्रक्सनको काम त भइरहेको थियो, तथापि पनि बागमती बग्न छोडेर एउटा फोहोरको डङ्गुर थुप्रिरहेको त्यस्ता कलाकार पत्रकारहरू सम्पूर्ण आएर सफा नगर्नु भएको कोही पनि छैन। सम्पूर्ण आएर जमघट हुने स्थान भएकै भनेकै बागमती हो। यो यस्तो अभियान हो जहाँ चाहिँ सम्पूर्ण आएर चाहिँ उपस्थिति हुनुभएको छ। यो नेपालको मात्रै एउटा यस्तो ठुलो अभियान होइन, यो संसारमा नै हामीले थाहा पाएअनुसार यस्तो अभियान हो। यहाँ मैले स्टेजमा देखिरहनु भएको र मेरो अगाडि बस्नुभएको सम्पूर्ण त खोलाभित्र छिरेर सफा गर्नु नै भएको छ। कोही पनि छुट्नु भएको जस्तो मलाई लाग्दैन। कोही छुट्नु भएको छ भने उहाँहरूले चाहिँ नि एक दिन चाहिँ नि पछुताउनु हुनेछ। यति भन्दै अब मैले यो कार्यकारिणी समितिको तर्फबाट र बागमती अभियन्ताको तर्फबाट निलामणि सरले भन्नुहुन्छ केही शब्द राखेँ। यति भन्दै म यहाँबाट ओझेल हुन्छु। धन्यवाद।
पत्रकार साथीहरू, सुरक्षा निकायका साथीहरू एवं आमन्त्रित अतिथि बन्धु, साथै यस समितिका सम्पूर्ण कर्मचारी साथीहरू, दाजुभाइ दिदीबहिनीहरू, मेरो तर्फ यस कार्यक्रममा मलाई पूर्व अध्यक्षको हैसियतले दुई शब्द बोल्ने मौका दिनुभएकोमा यहाँप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। वास्तवमा मैले धेरै समय लिनु जरुरी छैन, किनभने मन्त्रीज्यू पनि समय अभाव छ भन्ने मैले सुनेको छु। खास गरी के भने यो वागमती सभ्यता विकास समितिको सुरुवात कालदेखि नै यो वागमती सभ्यता जो चाहिँ अनन्तकालदेखि लाई चाहिँ बागमती थियौँ, त्यस्तै बागमती मात्रै नभएर यो बागमती नदी सहायक नदीहरू छवटा सहायक नदीहरू ती नदीहरू पनि चाहिँ सफा भएपछि मात्र बागमती सफा हुन्छ भन्ने मलाई।
अध्यक्षज्यू, मान्य मन्त्रीज्यू, विशिष्ट पाहुनाहरू र यहाँ उपस्थित सबै बागमतीलाई माया गर्ने सम्पूर्ण महानुभावहरू, सर्वप्रथम त यो हामीले यो बागमतीको कार्यक्रमहरू सुरु गर्दाखेरि शपथ ग्रहण गर्ने गर्छौँ। त्यसकारण मैले आज यहाँ सबैलाई शपथ ग्रहणमा साथ दिनलाई हार्दिक अनुरोध गर्दछु। सबैले साथ दिनुहोस् है, मान्य मन्त्रीज्यूले पनि। म मेरो वासस्थान र वरिपरि, कार्यस्थल र वरिपरि तथा नदीनाला सफा राख्छु र बागमती नदीको स्वच्छता र पवित्रता कायम राख्न मन, वचन र कर्मले निरन्तर लाग्नेछु। ल, धन्यवाद। हामी यो बागमतीको शपथ ग्रहण गरेर बागमती सरसफाइ अभियान सुरु गर्छौँ र 465 हप्तादेखि हामी निरन्तर यो अभियान चालु छ। अघि मालाजीले पनि भन्नुभयो, नरेन्द्र बस्नेतले पनि उल्लेख गर्नुभयो, यो जाडो, बर्खा, हिउँद, चिसो, गर्मी कुनै बेला पनि रोकिँदैन। इभन भूकम्प गएको बेलामा र नाकाबन्दीको बेलामा पनि रोकिएन। झन्डै हामी 15 लाख जति मान्छेहरूको सहभागिता संलग्नता भएको छ यो अभियानमा र 20,000 मेट्रिक टनभन्दा बढी फोहोरहरू हामीले सफा गरेका छौँ। केही भएन भन्नुहुन्छ धेरै मान्छेहरूले।
लागि चाहिँ उत्सवको अवसरमा आयोजना भएको विजेता हुने कर्मचारीहरूको नाम रहेको थियो र अधिकार सम्पन्न वागमती सभ्यता एकीकृत विकास समितिको 28औं वार्षिक उत्सवको अवसरमा भएको यो जुन खेलकुद प्रतियोगिता रहेको थियो, जहाँ हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि माननीय मन्त्री रामकुमारी झाँक्रीज्यूबाट चाहिँ हस्तान्तरण भएको छ। धेरै धेरै धन्यवाद अनि धेरै धेरै बधाई। र अन्य हाम्रो कार्यक्रमहरू बाँकी नै रहेका छन्, जसको लागि अब हामी यो कार्यक्रमलाई।
अधिकार सम्पन्न वागमती सभ्यता एकीकृत विकास समितिको 28औं यो वार्षिक उत्सव समारोहका अध्यक्षज्यू, कार्यक्रमका विशिष्ट व्यक्तित्व वागमती सफाई अभियन्ता, आफ्नो पूर्व परिचयलाई नभन्ने कुरा गर्ने अभियन्ता पनि हुनुहुन्छ आदरणीय लीलामणि दाई, त्यसै गरी विभिन्न नगरपालिकाका आदरणीय नगर प्रमुखज्यूहरू, बागमती अधिकार सम्पन्न वागमती सभ्यता एकीकृत विकास समितिका पूर्व अध्यक्षज्यूहरू, वर्तमान विकास समितिका बोर्डका सदस्यज्यूहरू, त्यसै गरी मान्य सांसदज्यूहरू पनि देख्दै थिएँ, मन्त्रालयका सहसचिव सहितका पूर्व आयोजना प्रमुख, अहिलेका वर्तमान आयोजना प्रमुख सहितका सबै आदरणीय व्यक्तित्वहरू, आमन्त्रित व्यक्तित्वहरू, कलाकार साथीहरू र यो कार्यालयमा विभिन्न जिम्मेवारीमा काम गरिरहेका साथीहरू र यो साथीहरूलाई एक हिसाबले हौसला प्रदान गर्नको लागि उपत्यकाको फोहोर मैला नागरिकले गर्ने र अभियन्ताले सफा गर्ने भन्ने अभियानमा आफूलाई अहोरात्र खटाइरहनुभएका, हरियो टोपी लगाएर बसिरहनुभएका तपाईँ सम्पूर्ण आदरणीय विभिन्न नदी करिडोर र टोलहरूका सफाई अभियानका अभियानकर्ता ज्यूहरू, मेरा सबैभन्दा सम्मानित व्यक्तित्वहरू, यहाँहरूप्रति म यहाँहरूलाई हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु, आभार प्रकट गर्न चाहन्छु। आज अधिकार सम्पन्न वागमती विकास समितिको स्थापना भएको 28 वर्ष भएछ। यो 28 वर्ष फर्केर हेरौँ, 28 वर्षभन्दा अगाडि वागमती नदी सायद अहिलेको जस्तो फोहोर थिएन, आजको जस्तो जनसङ्ख्याको वृद्धि पनि थिएन र नदी करिडोरमा आज जतिको लगानी पनि थिएन, लगानी थिएन, मान्छे थिएनन् र नदी पनि सफा थियो। आज काठमाडौँ उपत्यकाको जनसङ्ख्याको बस्तीको विकासको हिसाबले भन्ने हो भने यति धेरै चाप परेको छ, लगानी बढाएका छौँ, अभियन्ताहरूले काम गरिरहनु भएको छ, फोहोर अझै बढ्दो छ। त्यसकारण यो विरोधाभासपूर्ण कुरा होइन, यो स्वाभाविक कुरा हो कि सहरीकरणमा प्राकृतिक हिसाबले फोहोरको विसर्जन गर्ने कुरा जब हुँदैन, घना बस्तीहरूमा नगरहरूमा व्यक्तिले गरेको फोहोरहरू थुप्रिन्छ, प्राकृतिक हिसाबले त्यो उत्सर्जन हुँदैन भने त्यहाँ राज्यले अतिरिक्त लगानी गर्नुपर्छ। राज्यले गरेको अतिरिक्त लगानी कहाँबाट आउँछ भन्दा व्यक्तिहरूले नै त्यसका ट्याक्स पेयरहरू हुन्, उहाँहरूबाट नै उठाउनुपर्छ। त्यही कारणले अहिले वागमती उपत्यकाभित्रका हामीले जग्गाको कारोबार गर्ने हो भने मालपोतमा 0.5% यसमा अतिरिक्त वागमती शुल्क पनि राखेका छौँ। यति मात्रै होइन, हाम्रा छोरा नातिले तिर्ने गरी विभिन्न दातृ निकायहरूसँग हामीले ऋण लिएर पनि यो आयोजनाहरू सम्पन्न गरेका छौँ, तर जस्ताको तस्तै हुने अवस्था छ। यसमा केही स्थानीय मान्छेहरूका समस्या छन्, केही जग्गा प्राप्तिका समस्या छन्, केही जग्गा अतिक्रमणका समस्या छन्। त्योभन्दा ज्यादा सर्वत्र हामी सबैलाई महसुस भएको। अब के गर्ने त? के गर्ने भन्दा अगाडि पूर्व अध्यक्षज्यूले भने जस्तै हामीले कानुनमै केही प्रावधानहरू राखेर पो गर्न सकिन्छ कि भन्ने कुरा गरेर यो अधिकार सम्पन्न वागमतीको एउटा ऐनलाई अहिले हामीले क्याबिनेटमा लानको लागि कानुनमा अन्तिम सहमतिमा पठाएका छौँ र यसपछि हामी क्याबिनेटमा लगेर संसदमा दर्ता गर्ने प्रोसेसमा छौँ। यसभित्र धेरै महत्त्वपूर्ण कम्पोनेन्टहरू हामीले राखेका छौँ। एउटा परिषदको, एउटा एक्जिक्युटिभ कमिटीको, यसले वागमती रक्षकहरू हिसाबले सञ्चालन गर्ने कुरा, दण्ड जरिमाना लाउने कुरा, त्यसपछि यसको रिमेडीको लागि सुनवाई गर्नको लागि न्यायिक समितिको कुरादेखि लिएर थुप्रै प्रावधान सहितको एउटा यो संस्थाको परिकल्पना गरिएको छ। यस पछाडि संस्था बनिसकेपछि काम हुन्छ कि हुन्न भन्दा पक्कै हुन्छ, अहिले पनि भएको छ र यो गठन आदेशबाट भएको कारणले यसले धेरै काम गर्न सकेन भन्ने कुराका लागि यसलाई अलि अधिकार सम्पन्नै बनाउन खोजिएको छ। तर यसरी काम गर्दाखेरि उठिएका सामाजिक मुद्दाहरू, यी सामाजिक मुद्दाहरूको कुरा गर्ने हो भने जो सबभन्दा बढ्ता सार्वजनिक जमिनको अतिक्रमण गर्छ त्यो सबैभन्दा शक्तिशाली छ सहरमा। उसको मुठीमा भोटर छन्, उसले चुनावी परिमाणलाई तलमाथि पार्न सक्छ र यिनीहरूका पछाडि सबै हामी राजनीति गर्ने मान्छेहरू छौँ। यो हाम्रो दुर्भाग्य हो। हाम्रो नेसनल कमिटी, अघि लीलामणि दाईले भन्नुभयो कि म यहाँ शपथ गराउँछु भनेर, यो शपथ गर्दै गर्दा हामी सरसफाइका लागि र फोहोर नगर्नको लागि शपथ गर्दै गर्दा काठमाडौँबाट प्रतिनिधित्व गर्ने या देशका विभिन्न ठाउँबाट प्रतिनिधित्व गर्ने राजनीतिक व्यक्तित्वहरूलाई कुनै दिन बागमतीको किनारमा ल्याएर यस्तो शपथ ग्रहण गराउनु पर्नेछ कि म सार्वजनिक जमिनको अतिक्रमण गर्नेहरूको पक्षमा बोल्ने छैन, उनीहरूको संरक्षण गर्ने छैन, उनीहरूको व्यवस्थित बसोबासको लागि पहल गर्नेछु भन्ने कन्टेन्ट हाल्नुपर्ने देख्छु म। मैले जब म आइसकेपछि आज 6 महिना भयो, धेरै अभियन्ताहरू आदरणीय दाईहरू तपाईँहरू खुसी नै हुनुहुन्छ, काम गर्ने साथीहरू पनि खुसी नै हुनुहुन्छ। हामी यतापट्टिबाट केही काम थाल्यौँ, जब यहाँबाट अगाडि बढ्यौँ सबैभन्दा शक्तिशाली मान्छेहरूले निर्वाचन जित्ने क्षेत्र छ।
गरेर गर्न सक्दैन थियो, त्यो तपाईँहरूले त्यति ठुलो काम गर्नुभयो। अब मैले यो बागमतीको जबसम्म गोकर्णबाट अब सुन्दरीजलसम्म अब हाम्रो उद्धव सर आएपछि धेरै अब नवराज सर उद्धव सरको टिमले चाहिँ अहिले चाहिँ ठुलो स्पिडमा एउटा किटानी गरेर चाहिँ अहिले यो डेभलप सुरु हामीले गर्न लागेका छौँ। जस्तो आजसम्म के भएन भने यो 27 वर्षमा त अर्बौँ खर्बौँ रुपियाँ त बागमतीमा सिद्धियो। अनि काम चाहिँ खास देखाउने काम कहाँ भयो भनेर मान्छेले सोद्धा भन्नै सकेका छैन कहाँ चाहिँ भयो। कमसेकम अहिले भर्खर आएर चाहिँ उद्धव सर हामी बसेर, नवराज सर हामी बसेर अहिले चाहिँ किटानी यो वर्ष यहाँदेखि यहाँसम्मको ढल सफाइ गरेर सिद्ध्याउने, अर्को वर्ष यहाँदेखि यहाँको सिद्ध्याउने, अनि सुन्दरीजलदेखि चाहिँ पशुपतिसँग चाहिँ एउटा सेड्युल बनाएर चाहिँ अगाडि बढ्ने भन्ने बल्ल भएको छ। र अहिले चाहिँ अब पैसाकै अभाव छ। हामीले चाहिँ ठुलो योजना डिपिआरै तयार गरिसक्यौँ। गोकर्णबाट माथि करिडोर खोलेर चाहिँ सुन्दरीजलसँग जानका लागि नगरपालिकाले करोडौँ रुपियाँ चाहिँ अहिले चाहिँ हालिसक्यो, 3 वर्षदेखि हालिरहेको छ। त्यस कारणले हामी चाहिँ गर्दैछौँ। अब यसमा चाहिँ मिलेर नगरिकन उपाय छैन।
अभियानमा लागेका छौँ। त्यो मनको शुद्धिको अभियान, सफाइको अभियान, जुन वैशाख 1 गते, अब let's start वैशाख 1 गते विथ मेडिटेसन भनेर हामी गाडी जति सफा भए पनि भित्रको इन्जिन सफा नभएसम्म, क्लिन्जिङ नगरेसम्म गाडी नगुडेको जस्तै नै हामी बाहिरको शरीरको लागि हामी डाइटिङ गर्छौँ, जगिङ गर्छौँ, सुपर फुडहरू खान्छौँ। ती चिजहरूले जति हामीलाई स्वस्थता दिन्छ त्योभन्दा पनि स्वस्थता चाहिँ भित्र मनको आत्मिक शुद्धि नै हो भन्ने अत्यन्तै ठुलो एउटा रिसर्च पनि संसारमा अहिले व्यक्त तपाईँहरूले देखिरहनु भएको छ।
म बोलाउँछु, म सम्बोधन गर्नेछु, कृपया स्टेजमा आइदिनुहोला। र निर्णायकहरू हुनुहुन्थ्यो कविता प्रतियोगिताको लागि रविन्द्र आशिष शैली र रुद्र अधिकारी, जो साहित्यकार हुनुहुन्छ। रविन्द्र आशिष शैली र रुद्र अधिकारीज्यूलाई धेरै धेरै धन्यवाद, उहाँहरूले चाहिँ निर्णायकको भूमिका खेल्नु भएको थियो। र अब म तृतीय हुनुहुने कविता प्रतियोगितामा
हजुर, कविता प्रतियोगिताको संयोजन जुन हाम्रो कार्यकारी समिति सदस्य डाक्टर माला खरेल उहाँले संयोजक गरेर कविता प्रतियोगिता सञ्चालनको लागि आज यो प्रतियोगितात्मक कार्यक्रमलाई सफल बनाउनको लागि ठुलो योगदान दिनुभएको छ र म्यामले जुन गर्नुभएको योगदान सँगसँगै आज कविता प्रतियोगिताको यो निर्णायक मण्डल यो टिमको तर्फबाट हामी उहाँलाई धन्यवाद दिन चाहन्छौँ र कृपया म्यामलाई पनि अगाडि आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद। तृतीय हुनुहुने प्रतियोगी हुनुहुन्छ श्री सुदीप फुयालज्यू र लोकेश बहादुर खड्काज्यू, दुईजना तृतीय हुनुभएको छ। कृपया स्टेजमा आइदिनुहोला। यहाँहरूको लागि रहेको यो पुरस्कार अब यहाँहरूको हातमा पर्दैछ र हाम्रो आजको हाम्रो विशेष अतिथिज्यू सहसचिव विष्णुप्रसाद शर्मा सहरी विकास मन्त्रालयबाट पाल्नु भएको छ, उहाँलाई मैले अनुरोध गरेँ। र कविता प्रतियोगितामा तृतीय हुनुहुने श्री सुदीप फुयालज्यू र लोकेश बहादुर खड्काज्यूलाई म स्टेजमा आमन्त्रण गर्दछु। त्यसै गरी द्वितीय हुनुहुने हुनुहुन्छ सर्वेक्षक श्री चेतनाथ पराजुलीज्यू, द्वितीय हुनुभएको छ चेतनाथ पराजुलीज्यू, कृपया स्टेजमा आइदिनुहोला। सायद उहाँ आउने क्रममा हुनुहुन्छ होला। यसै गरी प्रथम हुनुहुने प्रतियोगी हुनुहुन्छ इन्जिनियर कमल अर्यालज्यू, कृपया स्टेजमा आइदिनुहोला कमल अर्यालज्यू।
धेरै धेरै बधाई छ यहाँलाई।
धेरै धेरै बधाई छ कमल अर्यालज्यू। हाम्रो द्वितीय हुनुहुने र तृतीय हुनुहुने प्रतियोगीहरू आउँदै हुनुहुन्छ, एकैचोटि आउनुभयो उहाँहरू।
हजुर, चेतना सर, उहाँलाई तपाईँ द्वितीय हुनुभएको छ, धेरै धेरै बधाई छ सरलाई।
धेरै धेरै धन्यवाद। यो कविता प्रतियोगितामा सहभागी भएर विजयी हुनुभएको प्रतियोगीको लागि चाहिँ पुरस्कार वितरण कार्यक्रम रहेको थियो र अब यसै गरी म पुरस्कार वितरणकै कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र यो पुरस्कार वितरण कार्यक्रमलाई हामी यहाँ अगाडि बढाउँदैछौँ। विशेष गरी यो वार्षिक उत्सवमा खेलकुद प्रतियोगिता पनि भएको थियो र उपविजेता, अघि विजेता हुनेहरूको लागि हामीले पुरस्कार प्रदान गर्यौँ।
हजुर, आज यो कविता प्रतियोगितामा प्रतियोगी तर्फबाट प्रथम हुने विजेताले कविता वाचन गर्ने कार्यक्रम पनि रहेको हुँदा हाम्रो आज कविता प्रतियोगितामा प्रथम हुने इन्जिनियर सूचना अधिकारी कमल अर्याल सर कृपया स्टेजमा आएर आफ्नो कविता वाचन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। उहाँलाई जोरदार तालीले हामी बधाई अनि स्वागत पनि गरौँ।
अधिकार सम्पन्न वागमती सभ्यता एकीकृत विकास समितिको 28औं वार्षिक उत्सवको यस औपचारिक कार्यक्रमका अध्यक्ष एवं कार्यकारी समितिका अध्यक्षज्यू, प्रमुख अतिथि मान्य सहरी विकास मन्त्रीज्यू, मञ्चमा आसीन हुनुभएका सम्पूर्ण अतिथिगण, विशेष अतिथिज्यूहरू, यस उत्सवमा उपस्थित सम्पूर्ण महानुभावहरू, सबै मेरा सहकर्मी कर्मचारी साथीहरू, पत्रकार साथीहरू, आज म अलिक उत्साहित पनि भएको छु। जीवनमा पहिलोपटक प्रतियोगितात्मक कार्यक्रममा सहभागी भएको प्रथम पो भएछु। अब मलाई अनुभव के भइराखेको छ भने मलाई आजको उत्साहले भोलिको दिनमा कलम चलाउनको लागि थप प्रेरणा प्राप्त गरेको छ र थप जिम्मेवारी बोध भएको महसुस भएको छ। यसको लागि म अत्यन्त गौरवान्वित महसुस गरिरहेको छु। मेरो कविताको शीर्षक छ हाम्रो बागमती। बागद्वार हो शिर तिम्रो कति मिठो पानी, बागद्वार हो शिर तिम्रो कति मिठो पानी, त्यही पानीले बनेको छ हाम्रो जिन्दगानी, त्यही पानीले बनेको छ हाम्रो जिन्दगानी। सुन्दर शान्त जङ्गल छन् कोइलीको धुन, सुन्दर शान्त जङ्गल छन् कोइलीको धुन, त्यही धुनमा रमाउँछन् तिम्रो हाम्रो मन, त्यही धुनमा रमाउँछन् तिम्रो हाम्रो मन। काठमाडौँको सभ्यता हो बागमतीको पानी, काठमाडौँको सभ्यता हो बागमतीको पानी, पहिला पहिला पौडी खेल्थे हाम्रा छोरा नानी, पहिला पहिला पौडी खेल्थे हाम्रा छोरा नानी। खाने पानी सिँचाइ भन्दै तिम्रो दोहन भयो, खाने पानी सिँचाइ भन्दै तिम्रो दोहन भयो, सो शुद्धिकरण हुन नपाउँदा तिम्रो इज्जत गयो, सो शुद्धिकरण हुन नपाउँदा तिम्रो इज्जत गयो। मानव बस्ती बढ्दै गए हाल्न थाले ढल, मानव बस्ती बढ्दै गए हाल्न थाले ढल, नदीभित्र फाल्न थाले प्लास्टिक र मल, नदीभित्र फाल्न थाले प्लास्टिक र मल। मान्छे पनि के भएका हुन्, मान्छे पनि के भएका हुन्, संस्कार कता गयो, सुसंस्कृत समाज निर्माण सपनीमै भयो, सुसंस्कृत समाज निर्माण सपनीमै भयो। पशुपति गोकर्ण र उत्तरगयाहरू, पशुपति गोकर्ण र उत्तरगयाहरू, तिमीलाई हेरी हेरी रुन्छन् धुरु धुरु, तिमीलाई नै हेरी हेरी रुन्छन् धुरु धुरु। खाली जमिन सकिहाल्यो, खाली जमिन सकिहाल्यो, खुला ठाउँ छैन, नदी सफा नहुँदामा हुँदो रहेनछ चैन, नदी सफा नहुँदामा हुँदो रहेनछ चैन। तर पनि मठ मन्दिर पार्क निर्माण भएछन्, तर पनि मठ मन्दिर पार्क निर्माण भएछन्, त्यही हेर्नलाई पर्यटक घुम्न फिर्न आछन्, त्यही हेर्नलाई पर्यटक घुम्न फिर्न आछन्। लौ न उठौँ अब हामी, लौ न उठौँ अब हामी, मनमा उत्साह जगाई बागमतीको मुहार फेरौँ, हातमा हात समाई, बागमतीको मुहार फेरौँ, हातमा हात समाई।
मित्रताको साङ्लो बनाई अघि बढौँ अब, मित्रताको साङ्लो बनाई अघि बढौँ अब, बागमतीलाई मात्र होइन सहायक नदी सब, बागमतीलाई मात्र होइन सहायक नदी सब, तेरो मेरो नबनेर जोगाउँ सभ्यता हाम्रो, तेरो मेरो नबनेर जोगाउँ सभ्यता हाम्रो, जनता सरकार सबै मिली बनाऊ बागमती राम्रो, जनता सरकार सबै मिली बनाऊ बागमती राम्रो। हस्, धन्यवाद।
माला पनि। र हामीसँग थुप्रै कदर पत्रहरू प्रदान गर्नको लागि बाँकी रहेको छ। त्यसै गरी वार्षिक उत्सवको यो खेलकुद प्रतियोगितामा सहभागी हुनुहुने विजयी।
भएर हिँडिसक्नु भएका माननीय मन्त्रीज्यू, ड्यासमा उपस्थित सम्पूर्ण विशिष्ट अतिथिहरू, सम्पूर्ण अभियन्ता साथीहरू, मेरा बोर्ड मेम्बर साथीहरू, पत्रकार मित्रहरू, मेरा सहकर्मी साथीहरू र अन्य उपस्थित मित्रहरू, अब यो हामीलाई बागमती सफा गरेनौ फोहोर भयो भनेर अलिक धेरै गाली आउँछ भनेको अलिक कमै आएको भान भयो मलाई आज, किनकि अलिक धेरै चाहिँ एक डोको नै आउँछ भनेको एक डालो मात्रै आएको जस्तो लाग्यो मलाई। तथापि यो चाहिँ यस्ता खालका विषयहरू हामीलाई सुझावको रूपमा र अमृत वचनको रूपमा हामीले लिन्छौँ र जहाँ जहाँ ढल बगिराखेको छ अथवा बगाइराखेका छन् त्यो ठाउँको चाहिँ जानकारी चाहिँ हामीलाई दिनुहोला, हामी प्रयास गर्छौँ र सम्भवतः सकेसम्म चाहिँ हामी त्यसलाई क्लियर गर्ने योजना बनाएका छौँ। र यही पटक हामीले अघि नै केही साथीले भन्नुभयो, यही पटक हामीले सुन्दरी जलदेखि ओइसुरीसम्म चाहिँ बहेका ढलहरूलाई चाहिँ क्लियर गरेर मेन ढलमा राखेर चाहिँ ढल चाहिँ क्लियर गर्ने योजना बनाएका छौँ र अर्को साल हामी मनोहरासम्म जाने गरी हामीले योजना बनाएका छौँ र बाँकी सबैलाई एउटा चाहिँ गुरु योजना बनाएर बागमती मात्रै होइन यसका सहायक र उपसहायक नदीहरूमा पनि ढल बनाउने, बाटो बनाउने र ब्युटिफिकेसन गर्ने योजना चाहिँ एक्सन प्लानबाट चाहिँ आएको रिपोर्टलाई कार्यान्वयन गरेर हामी त्यसको रिजल्ट निकाल्ने पक्षमा छौँ। मैले यो जानकारी गराएँ र यहाँहरूले दिएका सबै सुझावहरू हाम्रो लागि एकदम ग्राह्य छन्। सुझावहरूलाई हामी चाहिँ एकदम चाहिँ कार्यान्वयन गर्नेतर्फ अग्रसरका साथ राख्छौँ र यहाँहरूले सोचेको बागमतीलाई सकेसम्म छिटोभन्दा छिटो कार्यान्वयन गराउने र ढलमुक्त बनाउने कुरामा हामी प्रतिबद्ध छौँ, त्यो लाइनमा लाग्छौँ। र अभियन्ता साथीहरूलाई मेरो अनुरोध के छ भने अभियन्ता साथीहरूलाई कमसेकम अभियन्ता भनेको र यो बागमती सभ्यता भनेको छुट्टै अफिस होइन, छुट्टै अभियान होइन, एउटै हो। दुइटैको उद्देश्य एउटै भएको हुनाले संयुक्त रूपमा सँगसँगै बसेर हामी काम गर्न सुरु पनि गरेका छौँ र आगामी दिन पनि कमसेकम हातेमालो गरेर सँगसँगै रिजल्ट निकाल्ने काम हामी प्रतिबद्धताका साथ अगाडि लागौँ। निश्चित रूपमा हामी सफल हुन्छौँ भन्ने मेरो चाहिँ आग्रह छ, अनुरोध छ। र साथीहरूलाई, कतिपय साथीहरूलाई यहाँ आएर बोल्न पाए हुन्थ्यो भन्ने भएको होला, मेरा कुरा राख्न पाइने भन्ने भएको हुन्छ भयो होला। तथापि म अनुरोध गर्छु यस्ता ठुला दिनभरिको कार्यक्रममा सबैलाई बोल्न दिँदाखेरि एक दिनमा पनि सक्ने अवस्था हुँदैन। त्यसैले कमसेकम त्यस्तो खालको परिस्थितिमा कहीँ नि साथीहरूले चित्त नदुखाइदिनु होला भन्ने अनुरोध गर्छु। र सम्पूर्ण सहभागी साथीहरूलाई, अभियन्ता साथीहरूलाई, माननीय मन्त्रीज्यू लगायत पूर्व अध्यक्षज्यूहरू, पूर्व आयोजना प्रमुखज्यूहरू, हाम्रा अहोरात्र खटिने चाहिँ हाम्रो माला मेमको चाहिँ मूल समिति, हाम्रा चाहिँ साथीहरू चाहिँ कर्मचारी साथीहरू र त्यस यो अभियानलाई चाहिँ बाहिर चाहिँ एउटा उजागर गरिदिने पत्रकार मित्रहरूलाई म सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै। बाँकी छ।